महाशिवरात्रीका लागि धपक्कै बल्यो पशुपतिनाथ परिसर, झकिझकाउ भएपछि हेर्नेको घुइँचो।
जय शम्भु,
जय शम्भु हजुर।
जय शम्भु हजुर।
ताक्दिन दिन ताक्दिन दिन बाजा बजे, नाचे शिव नाचे शिव।
बहिनी नमस्ते, शुभ नाम?
मेरो नाम ज्योति वाग्ले।
ल जय शम्भु।
जय शम्भु। आफू आइरहने हुँदाखेरि अरू बेला थोरै देखिँदाखेरि अब यो आउँदा एकैचोटि यति धेरै मान्छे आउँदा आफूलाई खुसी कस्तो लाग्छ नि, मेरो मन्दिरमा आइदिएको है भन्ने टाइपको त्यस्तो महसुस हुँदो रहेछ कि। अब अरू बेला आफू आइरहने, अब यो झट्टै धेरै मान्छे ओहो आउन् आउन् सबैजना आउनुहोस् भन्ने खालको।
यहाँ आएपछि चाहिँ आनन्द होइन, सबै चिज बिर्सिन्छ होइन, जस भगवान्को उसलेमै बसिन्छ होइन। अब
मन एकदम प्रफुल्ल भइरहेछ होइन, पशुपतिनाथ छोडेर नजाउँ जस्तो भइरहेछ।
पशुपतिनाथको दर्शन गर्नुभयो कि भन भनेर हामीलाई सोध्छन्। हामी पशुपतिनाथमा त जन्मेकै हौँ भन्छौँ, किनभने नेपालमा जन्मेका मान्छे हामी पशुपतिनाथको कृपाले जन्मेका हो।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एकदम भव्य सबैको साथ तयारी भइरहेछ होइन, हामी पनि त्यही हेर्न लागेको छौँ।
भइरहेको छ, हेरौँ हेरौँ लागिरहेको छ। अघि थिएन होइन, हिजो आयो हामी, हिजो बाहिर बाहिर फर्क्यौँ, केही देखेनौँ। आज हेर्दा ए राम्रो भएछ ल, हामी पनि फोटो खिचाउँ न भन्ने एक हुन्छ नि। अहिले त अब फोटोको जमाना त छ नि बढी।
कैलाशमा शिवजी छन् छन् त, कैलाशमा शिवजी छन् छन् त, भक्ति गरी गरौँ दर्शन गरी हेरौँ त।
आउँदाखेरि पनि होइन एकदम मनै एकदमै आनन्द हुने, जतातता हेर्दा फुलहरू होइन, जस यो डेकोरेसनहरू चाहिँ एकदम मन पर्यो,
मन फुरुङ्ग हुने सक्छ नि दृश्य।
काम क्रोध लोभ मोह अहङ्कार यो भनेको पाँचवटा कुराहरू त्याग गर्ने दिनको रूपमा चाहिँ हामीले जानुपर्दछ।
भगवान शिवजीसँग देशको लागि माग्नु पाए भने चाहिँ के माग्नुहुन्थ्यो, देशमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ दिदी?
एकदम शान्ति भइदियो हुन्थ्यो जस्तो लाग्छ होइन, शान्ति, सबैको कल्याण होस्, कसैलाई पनि दुःख कष्ट नहोस्, सबै बराबरी हुन पाए हुन्थ्यो जस्तो लाग्छ।
स्वयं भगवान पशुपतिनाथमा शिवजी नै पनि यहाँ विराजमान हुन आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ, उहाँ साक्षात् उहाँ नै आउनुहुन्छ भन्ने हाम्रो मान्यता छ।
साँच्चीकै पशुपति बालेन सहर जस्तै देखियो सर। पशुपति साँच्चीकै बालेन आएपछि बालेनको सहरै रहेछ जस्तो लाग्यो मलाई पशुपति।
हो है। हुन त यो पशुपति क्षेत्र विकास कोषले गरेको यो सम्पूर्ण कामहरू उहाँहरूको अधिकारमा छ। ठ्याक्कै बालेनको नाम लिइदिनु भयो
ठ्याक्कै सहर पनि बालेन सहर जस्तै, उता लगभग लगभग सुन्धारा, यता यो के अरे चाहिँ नि बसन्तपुर न्यु रोडतिर नि त्यस्तै हुन्थ्यो। अघि पछि त आज पशुपतिको मेला र पर्व भएकाले बालेन सहर पशुपति विकास कोषलाई पनि धन्यवाद, बालेनलाई पनि मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, भोलि महाशिवरात्रि, तर पशुपतिनाथ परिसरमा आजैबाट घुइँचो लाग्न थालिसकेको छ। आउनुहोस्, आज उपस्थित हुनुभएका भक्तजनहरूसँग केही भलाकुसारी गरौँ।
शिवजीको भक्त हुनुहुन्छ?
हजुर, एकदमै डाई हार्ट।
डाई हार्ट भक्त होइन?
अब अलिअलि भनौँ न भगवान्प्रति आस्था राख्छ। यो गेटभित्र छिरेर आइसकेपछि त अहिलेको जुन यो जेनेरेसन छ नि, त्यो चाहिँ धर्ममा ब्याक भएको छ के हो, मलाई चाहिँ एकदम त्यो आफैमा महसुस भइरहेछ।
हो है।
मेरै एजको चाहे साथीभाइहरू यो ऊ भनी बिचमा गएर चाहिँ काहीँ कता मान्छेहरू यो अब विकृति भएको थियो, भड्किया थियो होइन। तर अहिलेको जेनेरेसन जो मेरो जेनेरेसन छ, मलाई चाहिँ कस्तो लाग्छ नि मान्छे ब्याक टु भएका छन् क्या यो हाम्रो संस्कृति धर्मप्रति चाहिँ मलाई चाहिँ त्यस्तो महसुस हुन्छ।
ल दिदी नमस्ते।
नमस्ते।
शुभ नाम हजुरको?
मेरो कमला सिंह।
ल जय शम्भु।
जय शम्भु।
पशुपतिनाथ आराध्य देव पशुपतिनाथको परिसरमा छौँ, यो प्राङ्गणमा छौँ होइन। अब विशेष गरी भोलि महाशिवरात्रि पनि छ, कस्तो देखिराख्नु भएको छ माहौल, कस्तो बन्दैछ शिवरात्रिलाई?
माहौल चाहिँ एकदम तातिराखेको छ होइन। मेन भनेको यहाँको अब बाबाहरूले नै तताइराख्नु भएको छ, सबैको दृष्टिमा हुनुहुन्छ।
शुभ नाम हजुरको?
मेरो जुनु गौतम।
ल जय शम्भु।
जय शम्भु हजुर। एकदम राम्रो लागिरहेछ होइन। यो भनेको हाम्रो पशुपति क्षेत्र हो होइन, अब नेपालको सबभन्दा ठुलो होइन महादेवको शिव मन्दिर होइन, धेरै राम्रो लागेको छ। फेरि अब यसै त राम्रो, त्यही माथि शिवरात्रिको बेलामा यति सजावट होइन, त्यही माथि साधु सन्तहरू होइन, विभिन्न ठाउँहरू इन्डियाबाट देश विदेशबाट यो शिवरात्रिको बेलामा आउनुहुन्छ, धेरै राम्रो लाग्छ, धेरै खुसी लाग्छ।
जय शम्भु।
शुभ नाम के पर्यो हजुरको?
प्रीति।
तयारी कस्तो छ भन्नुहोस् त शिवरात्रिको?
तयारी त एकदमै राम्रो छ होइन। हामी पनि अब भोलि दर्शन गर्न आउन नसक्ने जस्तो भएर आज आएको हो होइन। तयारी चाहिँ हामीलाई राम्रो लाग्यो। त्यही नै हाम्रो अब भोलेनाथ भनेको अब हामी होइन सधैँभरि श्रद्धाको साथ हामी अप्नाउँछौँ होइन, त्यही हो।
जय शम्भु।
शुभ नाम?
मेरो गीता श्रेष्ठ। शिवजी भन्ने बित्तिकै सृष्टिकर्ता होइन, सृष्टिकर्ता अनि भोले बाबा भन्ने बित्तिकै एकदम मनै आनन्द र प्रफुल्ल हुन्छ।
मेरो कुमार घिमिरे हजुर। शिवरात्रिको महिमा त अब आराध्य भगवान पशुपतिनाथको महिमा त्यत्तिकै छँदैछ। देश विदेशदेखि लिएर सारा विश्वले चिनेको हाम्रो के अरे चाहिँ नि यो पशुपतिनाथ मन्दिर, त्यहाँमाथि नेपालको सबैभन्दा ठुला शिव भनेकै हाम्रा पशुपतिनाथ।
जय शम्भु।
शुभ नाम के पर्यो हजुरको?
ए मेरो त श्याम रायमाझी। धेरै गर्नुपर्ने भएर कतिपय त कमी कमजोरी होला, तर पनि सकेसम्म गरिराखेको छ।
यो कामहरूबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
होइन, भन्न सजिलो हुन्छ, गर्नलाई गाह्रो हुन्छ, सबै व्यवस्थापन गर्नलाई। ठिकै छ, गर्दै गरेको छ। यसलाई चाहिँ त्यति साह्रो त्रुटि छ भन्न हामीले मिल्दैन। कोसिस गरेको हो नि त, कोसिसलाई मान्नुपर्छ।
महाशिवरात्रि किन विशेष छ यो भनिदिनुहोस् न।
महाशिवरात्रि चाहिँ नै हामी वैदिक सनातन परम्परामा असाध्यै विशेष छ। महाशिवरात्रि रात्रिको पनि महारात्रि, भगवान् भोलेनाथ चाहिँ नै प्राकट्य दिन पनि मानिन्छ हाम्रो मान्यतामा। र भोलिको चाहिँ महत्त्व के छ भन्दा यसको तात्विक महत्त्व चाहिँ स्वयं भगवान् पशुपतिनाथमा शिवजी नै पनि यहाँ विराजमान हुन आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ, उहाँ साक्षात् उहाँ नै आउनुहुन्छ भन्ने हाम्रो मान्यता छ।
ओहो।
अर्को कुरा चाहिँ के छ भन्दा गुफा कन्दरमा कुनै तीर्थ क्षेत्रमा बसेका सिद्ध सन्त साधु महात्माहरू पनि भगवान् शिवजी नै यहाँ सवारी हुने भएर उहाँको चाहिँ नि पाबन्दीको चाहिँ नि स्पर्श पाउनका लागि उहाँ सिद्ध सन्त महात्माहरू पनि यहाँ आउनु भएको हुन्छ।
ओहो।
कतिपय त सबै सिद्ध सन्त महात्मा हुनुहुँदैन, तर भित्री आत्मिक हिसाबले तात्विक हिसाबले त्यस्ता सिद्ध महापुरुषहरू पनि यहाँ भोलि कुनै न कुनै रूपले आएकै हुनुहुन्छ।
महाशिवरात्रि भन्ने बित्तिकै ठ्याक्कै दिमागमा पहिलो तपाईँको मन मस्तिष्कमा हुन्छ नि, बाल्य अवस्थादेखि नै होला, शिवरात्रि भनेपछि ठ्याक्कै सम्झिने अथवा तपाईँलाई विशेष लाग्ने चाहिँ के छ विशेष गरी?
हजुर, मलाई चाहिँ विशेष लाग्ने भनेको म चाहिँ बैतडी जिल्लामा जन्मेको होइन।
हजुर।
बैतडी जिल्लामा मेरो माइतीमा 10 मिनट दुरीमा मेरो सप्तदेवल जो पाण्डवहरू वनवास जाने बेला बनाएको शिवजीहरूको ऊ छ क्या मन्दिर देवालहरू छ होइन।
आहा।
त्यहाँ चाहिँ के भन्थे पहिला पहिला, ए शिवजीको शिवरात्रिको व्रत बस्यो भने अथवा अब हाम्रो धेरै टाढा थियो ईश्वरी गङ्गा भन्ने धाम थियो होइन, त्यहाँबाट जसले पहिला जल चढाउँछ त्यहाँ जल चढाउने मान्छेले चाहिँ राम्रो श्रीमान पाउँछ, बुद्धिमान हुन्छन् होइन, पढाइ राम्रो हुन्छ, घर परिवारमा राम्रो आस्था भगवान्को बस्छ भन्ने हुन्थ्यो।
हजुर। ए
यस हामीले सुनेको चाहिँ अब शिवरात्रिमा पार्वतीले पूजा गरे हुनाले शिवजीलाई राम्रो पाइयो भन्ने पनि हामीले त्यस्तो सुनेका थियौँ। त्यस घर परिवारको राम्रो भनौँ, सबैको राम्रो।
पक्कै। ओहो। त्यसै गरी पशुपति क्षेत्र विकास कोषले हिजो एउटा विज्ञप्ति पनि निकालेको थियो, लाखौँ भक्तजनहरूको उपस्थिति रहन्छ भोलि र विशेष गरी उहाँहरूले चाहिँ 2 सेकेन्डमा 10 जनालाई चाहिँ दर्शन गराउने लक्ष्य राख्नु भएको छ।
हजुर हजुर, असम्भव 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 असम्भव।
सकिँदैन, तर चारैवटा ढोका खोले पछाडि सकिन्छ कि?
चारवटै ढोका खुले पनि कस्तो हुन्छ हाम्रो, जस्तै मैले दुईजना घुसाएँ होइन, अर्कोले दुईजना घुसाउँछ कि व्यवस्थित लाइनमा आयो भने हुन्छ, तर यो घुसपैठ बढी भएको हुनाले 2 सेकेन्ड होइन 5 मिनटमा चाहिँ मान्छेहरूले दर्शन गर्न सक्छन् लाइनमा पुगेपछि।